Welcome back to my channel. So आजको भिडियो is all about कन्याम र श्री अन्तुको पार्ट 2। अनि अब चाहिँ हामी हाम्रो होमस्टे जान्छौँ। अन्तुबाट तल झरिसकेका छौँ। अगाडिको भिडियो चाहिँ एकदमै ज्यादा लामो भएर मैले चाहिँ पार्ट 1 र पार्ट 2मा देखाउने भनेर देखाएको। सो अब हामी कन्यामतिर जान्छौँ।
सानो ब्याग दिनु त सर। छैन, कसैको केही छुटेको छैन नि? छुट्यो तेरो? किन कुद्यो कि त?
यहाँ चाहिँ हामी सबैजनाले दाइलाई बाई गर्दै हामी अब कन्यामतर्फ लाग्यौँ। अब यताबाट फिक्कल बजार हुँदै हामी कन्यामतिर जान्छौँ। हाम्रो एक्चुअल प्लान भनेको चाहिँ कन्याममा गएर काइन्ड अफ पिकनिक हुन्छ नि, त्यहीँ गएर खाना बनाएर त्यहीँनिर खाने भन्ने जस्तो प्लान बनाएको थियो। अनि त्यही भएर हामी चाहिँ बिहानै केही नखाइकन एकैचोटि अब कन्याम गएरै खाने भनेर हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अहिले चाहिँ हामी बिचमा अन्तु पोखरी गएर कन्याम जाने भनेर अन्तु पोखरी आइपुगेका छौँ। अब यहाँ घुमेर अनि त्यसपछि हामी कन्याम जान्छौँ। यहाँ चाहिँ अलिअलि फोटोजहरू खिच्ने ओर्ने अनि घुम्ने अनि जाने भनेर यहाँ पनि ओर्लेको थियौँ।
हिजोको त कस्तो मगमग बास्ना आएको नि राम, कुन्ताको भोक लागेको होइन, भोक लागेको होइन, अनि त्यही माथि आमामामा। जाने हो बोटिङ गर्न?
भन्ने जाऊंगी मैं।
जाओ, हम बचाने नहीं आएंगे तुम्हें।
हमको कोई चाहिए भी नहीं, चाहिए भी नहीं।
ओइ, यसले त मलाई फालिदिन्छ। मरेंगे तो साथ मरेंगे, होइन?
चलो।
अँ, भाँचिदिनु। डर छेरुवा। बा, अघि यसले के भनेको थाहा छ? त्यहाँ गएर साइड लुक्स दियो कि, अनि सिधा हौ न सानो भनेको कि यसरी खिच्दा अलिक बेसी ह्यान्डसम आउँछ क्या भन्छ।
डाइरेक्ट भनौँ बा, हेर्नु त, यसरी खिच्दा मेरो ह्यान्डसम।
Photo sessions. I, I डर छेरुवा। I, I, यता, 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 आई डर छेरुवा। आई डर छेरुवा। भएन? अब हामी यहाँबाट लाग्यौँ। अब हजुरहरूसँग कन्याम पुगिसकेपछि भेटिन्छ।
यहाँ चाहिँ मैले साउन्ड अफ गरिदिएको छु, अब ब्याकग्राउन्ड म्युजिक आउँदाखेरि कपिराइट लाग्छ भनेर। अनि यहाँ चाहिँ हामी गाना सुन्दै नाच्दै गइरहेको थियौँ कि बाटोमा। अनि सुरुमा चाहिँ हालौँ कि भनेर सोचेँ, फेरि कपिराइट लाग्छ भनेर मैले म्युट गरिदिएको छु।
करेन्टको चिज।
चाहिँ अहिले कन्याम आइपुग्यौँ। अब यहाँनिर चाहिँ टमाटर, फर्सी के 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 किनेर राख्नु भएको थियो। बिचको भ्लग बनाउनै बिर्सेछु क्या, निदाएछु।
भनेको क्या पेटलाई।
यस्तै मुखो छ।
के पकाउनु भएको दादा? One second please. आयो, ग्रिन लिफ पकाउनु भएको अरे दादाले।
यहाँ चाहिँ एज I told you अगाडि नै हामी सबैजना फ्यामिली यहाँ बसेर अब खानासानाहरू बनाएर काइन्ड अफ पिकनिक त्यसरी गरेर रमाइलो गर्ने भनेको थिएँ।
अनि नेपालमा चाहिँ यसलाई साग भन्छ। यिनीहरूले सागमा सागै खेल्छ।
म यहाँ चाहिँ सबैजना
सानो यहाँ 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 एउटा भदालाई, एउटा नुनलाई।
काम बनाउँदै बसिरहेको छु।
के?
त देखि नै छोडो।
ए ए।
त्यो त देखि नै छोडो क्या।
एउटा भदालाई,
पानी नै छैन त्यहाँ।
एउटा नुनुलाई, एउटा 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 ए हौ ए एउटा नुनुलाई, बुझिस् बुझिस्?
अघि एक
एउटा भदालाई, एउटा नुनुलाई, एउटा नुनुलाई। ल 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 ल।
भाइ उता तलतिर जानु चाहिँ रोडतिर।
बोला न त भाइ कसको? तेरो भतिजो हो।
आउँछ कि माथि रोक्यो भने आधी मात्र कति लाग्छ?
चामल।
2 किलो हो नि। भोलि बिरयानी पनि हाल्नुपर्छ, थोरै चामल।
ल हेर्नु आतङ्कवादी, ए बजरङबली। दादा आएको मक्क परेर हिँडिहाल्छ। भाउजू पनि पछाडि आउँछ भन्दो रहेछ ब्याकग्राउन्डमा भिडियोमा। फेरि हाई गाइस गर्छु। अब हाम्रो किचनमा के पाक्दैछ दादा?
मटन।
ग्रिन लिफ सक्यो।
व्हाइट राइस पनि सक्यो।
व्हाइट राइस पनि सक्यो। किन तपाईँको अनुहार फिल्टर बिना राम्रो आउँदैन? मेरो त फिल्टर बिना राम्रो। अब ओनियन फ्राई पाका। कुन हो देशबाट तपाईँ आउनु भएको यहाँ? पहिलो पटक आउनुभएको कि के हो? आयो। तिमी परो कि क्या हो दादा?
सब आएर त भुटान आउनु थाल्यो कि।
तिमी परो कि क्या हो?
यसो सबैलाई अलिकति We are better than.
इङ्ग्लिस। खोइ एकचोटि टाढो हटाएर। वाटर कस्तो हुँदो रहेछ त दादा? What is this?
पिरो अमिलो।
पिरो पिरो। अब नेपाली बोल्नुहुन्छ? स्पाइसी भन्नु न। ए के अरे? मासु? Mutton mutton. नानी, अब हामी कहाँ जान आँटेको अरे? कहाँ जान आँटेको? कता मुनि? उता चिया बगान। के गर्नु जानु? कस्तो भिडियो बनाउनु? यो मान्छे त्यहाँ गएर अर्कै मान्छेको बनाइदिन्छस्, मेरो बनाइदिन्छस्। यहाँ म झन्डै चिप्लेको, बिस्तारै हिँड। देखिस् नि नानी, मलाई यहीँ छोडेर हामी जाऊँ, हामी फेरि अर्को वर्ष लिन आउँछौँ। यहाँ पनि रहेछ त कान्छी। ए, यहाँ लगाएको तिमीहरू रहेछ। ओइ, मेरो चप्पल कस्तो, जुत्ता कस्तो चिप्लेको, ब्लात पारेर अहिले ऊ भन्दैछु है म त खाली खुट्टै हिँड्छु यार, गाह्रो छ मेरो जिन्दगी। कति राम्रो नि। ओहो सही हो, यो पो हो त ठाउँ भनेको। ल आइज अलिकति भित्र छिरौँ। ल नानी, यहाँ कहाँ छ त भित्र जाने ठाउँ बेटा? अगाडि हिँड।
यहाँ रहेछ। आइज, नलड है। भगवान्।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त।
यिनीहरू चाहिँ यो दुईटा बाँदरहरू हुन्। उठमाथि चढेर के हरकत गर्न आँट्यो नि प्रभु। ऊ नाच्दैछ।
यतिखेर चाहिँ म फोटो खिच्छु भनेर स्लोमो गर्नलाई नानीलाई तल पठाएँ। चुप्पेर लडेँ। अब एक ठाउँमा मात्र लडे त हो नि।
बाँदरहरू यिनीहरू चाहिँ।
जुत्ता खोल्दा पनि लड्छु, जुत्ता लाउँदा पनि उता छेउमा जाँदा पनि लडेको है।
ऊ जरी। ठ्याक्कै पशुपतिको बाँदर
अब यहाँ त भयो, म त सक्दिनँ, जान्न भनेर ढोगेर निस्केको।
झरे जस्तै झर्दै चाहिँ अहिले ब्ल्याङ्ग लडेर ढाडको हड्डी भाँचिन्छ अनि ऊ झरी। ऊ उफ्रिँदैछ। घोडै घोडा छ, अब एउटा घोडा चढ्नुपर्छ। सुरुमा घोडा चढ्नमा ड्रेस थाहा छैन रे मलाई।
यतिखेर चाहिँ अब हामीले खानासाना सबै खाइसकेका थियौँ।
हिँडेको घोडातिर बोकेर।
मैले भिडियो चाहिँ अब भोकको तालमा भिडियो नै लिन बिर्सेछु। अनि हाम्रो सोल्टिनी कपाल कोर्दै हुनुहुन्छ फोटो खिच्नुपर्छ भनेर। रमाइलो छ जे होस्।
सानो गुदु गुदु गुदु।
हामी चाहिँ ड्रेस लगाएर माथि आएका छौँ अहिले फोटो खिच्न भनेर। अब we are about to click some pictures. यता चाहिँ यता राम्रो आउँछ नि त डाँडोमा, अनि त्यही भएर। अनि ल जाउँ अब उता, यहाँबाट छिर्न सकिन्छ। अनि यहाँनिर उयो गरौँ न त, यहाँ उभिनु न त, ल म यहाँबाट खिचिदिन्छु। अब हामी यहाँको फोटोसुट सकेर चेन्ज गरेर अब घरतिर फर्किन्छौँ। अनि हामी फर्किँदैछौँ। माम।
ए, डाटा खोल त, म एउटा बनाइहाल्छु। मेरोमा हाल्दै।
मेरोमा चार्ज 2% छ होइन, त्यही पनि टिकिरहेछ।
3 on 2 अनि कन्यामको पार्ट 2 भ्लग चाहिँ है एन्ड हुन्छ। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Thank you for watching.